बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिने भएका छन्। 14 साउनमा नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको इन्चार्जमा इन्द्रबहादुर बानियासँग पराजित भएपछि मुख्यमन्त्री पदबाट राजीनामा दिन दबाव खेपेका लामाले आइतबार बिहान हेटौडा आएर राजीनामा दिने निश्चित भएको हो। शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग बानिया र लामाले संयुक्त छलफल गरेका थिए। छलफलमा सहभागी संसदीय दलका उपनेता रामकृष्ण चित्रकारले सभापति सहितको भेटपछि राजीनामा दिन लामा तयार भएको जानकारी गराएका थिए। मुख्यमन्त्री लामाको प्रस्ताव अनुसार आफूले 14 साउनमा नियुक्त गरेका 3 जना मन्त्रीलाई शपथ गराउनु पर्ने र लामा पक्षसँगको सहमतिमा सरकार सञ्चालन गर्नुपर्ने दुई बुँदामा सहमति भएपछि मार्ग प्रशस्त गर्न तयार भएको चित्रकारले बताएका छन्। लामाले यसअघि काङ्ग्रेस बागमती प्रदेशसभाका प्रमुख सचेतक समेत रहेका गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गरेका थिए। उनीहरूको गत बुधबार नै शपथग्रहणको तयारी गरे पनि सत्ता साझेदार दल नेकपा एमालेको असहमतिमा शपथ ग्रहण रोकिएको थियो। त्यसको भोलिपल्ट बिहिबार 1 बजे शपथ तय भए पनि प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा आकस्मिक रूपमा बिरामी भएर काठमाडौँ हिँडेपछि शपथ हुन सकेको थिएन।